फले पाकन्ना र मेरो लेखेर माइलो मन्दो का फले पाकन्ना र झलिका लागन्ना र रङ्गे मन्दी रङ्गे हुँदो झलिका लागन्ना र दाइना गोजी सलै बाउगो जाजु रोमेला त मौ दाइना।
अघि अघि भेडाको बथान, पछि पछि गोठाला। खाली पैतला पसिनाले लिथ्रुक्क भिजेका मैलिएका कपडा, काँधमा मैलो झोला बोकेका केही बुढापाका मान्छेहरू कर्णालीका पाखा पखेरामा भेटिन्छन्। उनीहरू गोठाला हुन्। जेठ महिना लाग्नासाथ बेसीबाट लेक चढेका हुम्ला अदान्चोलीका बल महतारा अब असोज लागेपछि मात्रै गाउँ झर्छन्। उनको वासस्थान केही काठले त केही तिरपालले बारेको ससाना गोठको बास हुन्छ। उनी जस्तै यस्तै गोठमा बस्छन् ती गोठालेहरू। एउटै परिवारले 100 भन्दा धेरै भेडा पाल्ने हुँदा उनीहरूलाई रङ रमाइलोको कुनै मतलब छैन। उनीहरू घुमफिर गर्ने भनेकै अग्ला अग्ला पहाड, खोज बेसी हो। देशमा जस्तो सुकै परिवर्तन आए पनि उनीहरूलाई त्यो परिवर्तनले कति पनि छोएको छैन। उनीहरू आफ्नै संसारमा बाँचिरहेका छन्।
5 वर्ष भयो हामीले बाख्रा थियो।
अनि फाइदा छ कि कस्तो छ त बाख्राबाट?
ठिकै ठिकै छ, घाटा पनि नै फाइदा पनि नै। दिन काँडा बाटो
कस्तो हिउँद बर्खै यहीँ बस्नुहुन्छ कि के?
हिउँद बर्खा यहीँ हो, कहाँ जानु त, ठाउँ पनि उस्तो देख्ने नै भन, जानु पनि यिनको पनि घाम हुँदा पनि टेक्दैन नै भन,
ए घाम भएपछि बस्ने
घाम भए बस्दैनन्, त्यही पनि त अलिक छिटपिटिया नै तर एक एक कपडा एक एक कपडा हुँदा अन्त गोलिया गोली त्यही
के? ए
घाम त कहाँ त्यसले लेख्नु
भेडालाई घाम भएपछि के हुँदो रहेछ नि?
घुमाउँदा रे खाँदैनन्, के हुँदो त घामभन्दा बस्दा उता ग्वाला त होइन, औलो औलो नहुने बस्दा हो क्या यो।
ए ए
जुम्मा आउँदा भए पो चौरी आउँदा भए पो यहीँ हुँदा अन्त औलो आउँदा जुम्मा चौरी नयाँ हुन भन्दा यो पनि ठुलो जादु के नयाँ हुने जादु बाख्रा भने जहाँ भए पनि हुने, त्यही कि बाख्रा नबद्दिएर भेडा खाता बाख्रा त्यो चिखटे कन्नाइ भने।
ए ए ए ए भेडा भत्तिसक्यो। बाख्रा र भेडामा के फरक छ काका?
बाख्रा न भेडामा अहिले भेडा खाँटा बाट्दा अब दुई फेर भद्दन पनि दुई फेर हुँदा बाख्रा त्यही खाँटा हुँदैनन्, बाट्दैनन्, बिक्री पनि त्यति खाँटा हुँदैनन्, तर दान दोखालो गर्ने बाख्रा खाँटा चाहिँ खप्ता। भेडा ठुलो खाँटा हुँदा मोल्ने अलिक खाँटो पड्डो, ठुला हुँदा खाँटो बढ्दो, त्यही हो रे, अरू के।
पहिला अब भेडा पनि जाग्दा थिए होइन, अहिले त त्यस्तो छैन है।
जाग्दा जाग्दा अब बाजे खालबा जागाउँला भन्ने अब त घरै गाडी
गाडी पुगेपछि अहिले
सुख भएपछि त को दुःख गरला, एकदम रात हिँड्न नपाइने, दिन खान नपाइने बस्दा अरे कहाँ
आफ्नो यो आयो ऊ आयो भन्ने त सबै थाहा हुन्छ।
त्यो त थाहा हुने भयो नि त। अब ग्वालो लागेबाट त यो आयो यो आएन, यो रह्यो यो हरियो यो मरियो भन्ने त थाहा हुने भयो नि त।
हिउँद बर्खा यहीँ बस्नुहुन्छ, बाहिरको खुब माया लाग्छ होला नि है?
छ माया माया नमानिकन पाल्न हुन्न त, माया भन्दा के गर्ने, माया पनि भयो, यसो कर पनि भयो त।
यो सब के का लागि? आफ्नो हर खुसीलाई बलिदान गरेर झिनो खुसीमा आफ्नो जीवन समर्पण गरेका छन् यी भेडी गोठालाले, मात्र छोराछोरीको लागि।
छाचुरी आफू पढ्याउन भन, पढ्ने समय पनि भएन, पाएन पनि पायौँ नै भन। दे छाचुरी पढ्ने मेहो त गर्नु पऱ्यो। दे अब कहीँबाटै नानातिना केही बेचबिखान गरेर, कहीँबाटै नानो ठुलो कहीँबाटै थोका भौती गरेर लखिला भएबाट पढाउनु पऱ्यो भन पैसो गरेर।
पढाउनु भएको छोराछोरी?
नान्काइ छन् अब अहिले भला आउँदा सहित एसएलसी दिने
ए
देउ त अरू पेसा केही पढलेख भए कहीँबाट केही राजनीति गराउँला भन्नु, कहीँबाट केही नेता सेता भए कहीँबाट केही एका गराउँला रे भन्नु, त्यो पनि नाइ यही भन। अब हामी के लाठा लङ्गडा गर्ने काम त भइगयो त, अब लाठा लङ्गडा के गरी खप्ने भन त। अब केही पढलेख भए कखो नै ढाँट गराउँला भन्नु, त्यो पनि नाइ यही
पढ्ने गर्ने जति ढाँटखोल गर्छन् है।
गर्दैन नि त, गर्दा हौ त। त्यस्तै अब अरू त्यसै घरबाट बसिकन पनि के खाला नपुग्ने छ। अब फेरि यी पालाबाट अब नापा आफूको पोर्खो कार्खो गर्नलाई पनि चाहियो, मल पनि चाहियो। अब यही गोठाबाट केही घाँस काएर फालेबाट पोर्खो गडा फालेबाट खानु पनि उब्जने भयो।
हजुर,
पैसो पानी कहीँबाट उपत्ति हुँदैन, पैसा पानी त कहाँबाट के गर्ने, पाल्नु परेन।
पालेपछि अहिले पैसा पनि हुने भयो,
पालेपछि अहिले पैसा पनि हुने भयो, केही आफ्नो गोठाबाट भएबाट केही आफ्नो गडा कुनाको मल पनि हुने भयो,
अनि लिउ फेरे होइन।
लिउ फेरे पनि हुने भयो। फेरि कोही ऋण जोखो दिने मान्छे पनि हुने भयो। भाइ त्यसका त पाठा बाख्रा खान् बेचला र हामी पनि दिने अब भनेको त्यो गरी जोखो पनि दिने भयो त मान्छे।
भेडा
त्यस्तो छ, त्यसलाई पाल्ने हो। यो दुःख त कहाँ रड कहाँ छ, कर्छ कर्छ नगरी नहुने कर्छ, त्यसलाई हो। देख्यौ न, त्यो गरिकन पाल्ने भन्ने त्यसलाई हो।
एउटाको कति जति पर्छ त पैसा?
गद्दा त कोही 25 गद्दा, कोही 26 गद्दा, कोही उस्ताइको 30 गरिल्दा पर्छ पर्छ।
30सम्म पनि पर्छ है।
खालबा ठुलो भए पर्दा पुरा त्यहाँ काका ल्याउँदा थियो त, हुम्ली भन्दा हुम्ली खालबा भन्दा ठुलो ल्याउँदा थियो, त्यहाँबाट गद्दा थियो त बिक्री हो। त्यस्तै त हो त। गद्दा रे पड्डा कोही कोही 10-12 गद्दा हेरी हेरी।
सबैभन्दा ठुलो खालो अहिलेसम्म त कतिमा बेच्नु भयो?
मैले बेचिया नै, मेरा भेडा जोडिया 5-6 वर्ष भया,
ए
5-6 वर्ष भया। मैले भेडा एक रुपियाँ पनि फाइदा खाया नै। किनियाबाट आएर एकै खालबा थियो र उही खालबा 18,000 गऱ्यौँ र त्यही माथि पाँच रोटी बेच्यौँ, त्यही मात्रै होला। त्यहाँदेखि एक रुपियाँ पनि फाइदा खाया नै हामीले।
ए अझै पाल्ने भयो। अब 100 200 त्यस्तो पुर्याउनु छ।
पालेकै हौँ।
अझ कति पुर्याउनु विचार छ त्यति धेरै?
पुग्यो त 200-300 पुग्ने विचार थियो, पुग्दैनन्, पुग्दा पनि पुग्दैनन्। फेरि गागी पनि आया नै, के गागी नआएपछि कहाँ फाल्नु पैसो पनि के
हेर्न दुःख हुन्छ नि, एक्लै सक्नुहुन्छ त्यति धेरै?
दुःख हुँदा रे, दुःख हुँदा पनि के गर्नु, अघि भन्ने त कर्छ नगरी नहुने
एक्लै सक्नुहुन्छ त्यति 100 भन्दा बढी छन् भन्नुहुन्छ।
सक्दा
लाटा सोझा मान्छेको सहारा नै भेडा बने, अब भेडी गोठालो बन्नै त पर्यो। वर्षौंदेखि भेडासँग रमाउँदै आएको त्यो मन कहाँ यत्तिकै बस्न सक्थ्यो।
भेडा गोठालो लाग्नुभयो होइन, यो हेर्ने बानी परेपछि घरमा त टिक्न सक्नुहुन्न होला नि घरमा
सकिँदैन। त्यो त कहाँ सकिन्छ, सकिँदैन।
होइन? एक दुई दिन घर गयो भने के सोध्नुहुन्छ?
कहाँ गयो के भयो कसले यो अगुवा कि अगुवा कि भन्ने त भयो नि त। अब त्यो घर पुनः आया हौँ, घर त जोही छोरा आमा बाबु कि मतलबै हुँदैन, हामी यिनको न यहीँ भए भइगयो। फेरि अब घरतिर नै नजिकै गएबाट कहाँ गया हुन् के भया हुन्, नजिकको भएबाट खुसी लाग्ने भयो नि त।
हो।
अब सबु माया त सबु लाग्दो रे, एकाकै माया मानौँ भनेबाट त कहाँ सकिने भयो, त्यही हो।
त्यस्तो कहिलेकाहीँ अब अझ यति धेरै छन् होइन, आधा आधा बेच्न पाए पनि हुन्छ भन्ने लाग्दैन कि जति बढी भए त्यति माया लाग्छ।
लाग्दो लाग्नु त लाग्दो र, तर आया नि गागी आया नि हलौँ के न आफू पनि सरल हुँदो, केही छाचुरी पनि जुत्तो पानु पनि हुँदो, टालो टोली पनि हुँदो, आफू पनि केही जुत्तो पानु हुँदो।
अब सबै चाहिँ पुनी पैट घरतिर जान्छन् होइन, अब कहीँ बजारतिर पनि जान्छन्, तँलाई यो छोडेर जान मन लाग्छ कि लाग्दैन?
त जान लाग्दो रे, लागिकन यो पनि बाध्य हो रे, लाग्दो रे, लागिकन त यहीँ एम्बा चर म त ढङ्गेरी पुनि भनिकन मान्ने नि त। यसलाई हुँदो रे, यो त कर लागि हो यो काम त, यो काम न प्रहरी जागिर एकै एकै खाने हो। प्रहरीमा जागिर खाएपछि प्रहरीकन तेरो बाबु घर मरिगयो आज म बाई जाँदो भने पनि उस्तै भएबाट छाडिदिँदैन, उस्तै हाकिमले छाडिदिँदैन, उस्तै हाकिम भए त छाड्यो,
उस्तै मन कमलो गरे भएपछि।
छाड्यो कठोरो भने छाडिदिइन त। हो यस्तै हामी कुन पनि कोही हेरौँ ल आओ जाऊ भन्ने आएबाट हामी गयौँ, नत्र के गयौँ हामी।
भेडा बाख्राको बथान लिएर बुकी पाटनमा बस्नु जति रमाइलो छ त्यति नै जोखिम पनि। कहिलेकाहीँ हिउँ, आँधी हुरी, चट्टान, उकालो ओह्रालो, भिर पाखाको बाटो भेडी गोठालाका लागि काल बनिदिन्छ। यसरी नै चल्छ भेडी गोठालाको दिनचर्या।